बाहिर जो जो हुनुहुन्छ खरारै भनिदिनु, एकपल्ट जोरमा हल्ला गरेर बाहिर बोलाउनु पर्यो। अलिकति सुनेपछि आइहाल्नु। ल त्यसो भए अब यो हावाले गीत धेरै गाउन दिँदैन, छुट्टै फेरिमा गाइहालौँ है।
छोरा पाउनु भएको छ, आमालाई विशेष सम्मान छ। म सिटमा बसिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
कदर हुन प्यारो हुन यो छोरीले अन्याय सहन, छोरीहरूको जोरदार आवाज चाहिन्छ।
When I had a job, South Street Wealth. I've been moving the motherfucking steal it with me, and got the bells out the I just hit the licks with the bullet and I'm put the stick in the box. No shoes in my house. The whole damn. I've been moving the motherfucking steal it with me, and got the bells out the I just hit the licks with the.
So hello and namaste everyone, it's me Bhuwan KC. Welcome back to my new vlog. I hope सबैजना सन्चै हुन्छ होला। I am also fine. So यो चाहिँ सिमलीको सेकेन्ड भ्लग, फर्स्टमा हेर्नुभयो होला ज्योति मगर हाइलाइट थियो, तर त्यति भ्युज गइरहेको छैन। म चाहिँ के सोचिरहेको छु भने चाहिँ एउटा मेला गयो भने सबै जो जो कलाकार आउँछ त्यो चाहिँ एउटैमा कोल्याब गरेर एउटै भिडियो बनाइदिउँ जस्तो लागिरहेछ, त्यही नै हो। सो आज एलिना चौहान हामी जाँदैछौँ मेलातिर। बिहानको मौसम हेर्न सक्नुहुन्छ। बिहान नि के भन्ने, आज हामी 11 बजी जाँदैछौँ। अरू दिन हामी 10 बजीतिर गइहाल्थ्यौँ, आज 11:30 बजीतिर त्यस्तै गइरहेछौँ। आज भेरी चाहिँ अलिक सफा छ, यो चाहिँ सानो भेरी हो। यहाँ कुखुरा थियो सब खोलिदिइसक्नु भएछ। अब चाहिँ त्यहाँ म आरू टिप्न जाँदैछु। आरू बखडा, आरू के के भन्छ खै, आरू नै भन्छ होला। आरू बखडा भनेको त पलम जस्तो हुन्छ। सो त्यहाँ जाऊँ, त्यो टिपौँ, लिएर जाऊँ अनि मेला जाऊँ। अनि यता हाम्रो अङ्कल चट्ट कुवामा पानी भर्दै हुनुहुन्छ, तर यो चाहिँ धारा हो, कुवा चाहिँ होइन। सो थोरा आरू खा लेते हैं। यता बल्लहरू बाँध्नु भएको छ। यहाँदेखि आरूको रूपमा जाते हैं हम। आरू चाहिँ त्यहाँ तल तल छ, धेरै छैन। सो अहिले चाहिँ हामी मेलाको छेउमा आइसक्यौँ, चट्ट आरू खाँदै। अब मेला त हिजो भ्याइने भनेको भ्याइएन, अझै एक दुई दिन चल्छ अरे। अब मेला त त्यस्तै हो, बस यो ठाउँको अब भाइब लिने हो, आरू खाने हो, आँप खाने हो, मकै खाएर बस्ने हो, त्यही नै हो। खास चाहिँ मान्छे नै छैन, स्पिकर नै बजाएको छैन आज। एकछिन पछि बजाउँछु होला, डिजे होला, खाना खाना गएन होला। तर यता कस्तो त्यो लाग्छ नि गर्मी महिना आउने आउने बेला त्यस्तै पुरा धुवाँ लगाइरहेको रहेछ। यता हाम्रो दाइ हुनुहुन्छ चट्ट आरू खाने, त्यही नै हो। तर खास चाहिँ मेला चलेन यहाँ चाहिँ, नेक्स्ट टाइम चाहिँ आउनु हुँदैन यहाँ। पसल खोलिसक्नु भएको रहेछ। आमा कुर्ती त कति डेन्जर। आजको मेला हेर्न सक्नुहुन्छ, यति धेरै मान्छेहरू आउनुभएको छ सिमलीको मेलामा।
चौहानज्यूलाई एकैछिन अगाडि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। एलिना चौहानलाई एकैछिन अगाडि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
बापरे, मान्छे त माथि माथि बसेर पनि हेरिरहनु भएको।
म प्रस्तुति केही छिनमा जोड्नेछु र बाहिर बस्नुभएका दर्शकहरूका निम्ति म भित्र आइसकेँ भनेर केही बोलिदिनका निम्ति अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। अब मैले भनेर के बोल्नु पऱ्यो होइन, तपाईँहरूको यत्रो जोस जागेर तपाईँहरूले एकचोटि बाहिर जो जो हुनुहुन्छ खरारै भनिदिनु, एकपल्ट जोरमा हल्ला गरेर बाहिर बोलाउनु पर्यो। अलिकति सुनेपछि आइहाल्नुहुन्छ नि होइन। अब मेरो प्रस्तुति चाहिँ अहिले एकछिनमा हुनेछ र जति पनि बाहिर छरिएर बस्नु भएको छ त्यो यहाँ डाँडामाथिबाट हेर्नु होला मजै आउँदैन, यता तल तल आउनुपर्छ है। एकछिनमा मैले गीत गाउने बेलामा चाहिँ छाता ओढेरै भए पनि आउँदा हुन्छ। र जो जो बाहिर हुनुहुन्छ छिटो भित्र आउनु होला। अब त केही छिनमा मेरो प्रस्तुति रहनेछ, थोरै गाएर जान्छु ल। नयाँ गीत सुन्नुभएको छ तपाईँहरूले? माया गरे मुटुभित्र हेला गरे पाउमा, जस्तो सृष्टि उस्तै दृष्टि ठिक छु मेरो ठाउँमा, सरर सरर रेलमा सरर, कालो गए गोरो आउँछ पालै परार, कालो गए गोरो आउँछ। ल अहिले गाउनुपर्छ है ल। Thank you so much.
खै त हजुर एकचोटि हल्ला सुनाउँछ। आमालाई विशेष सम्मान छ। म सिटमा बसिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी यस कार्यक्रमको प्रायोजकमा रहनुहुने न्यू जाजरकोटी आरु सुनचाँदी पसलका प्रोप्राइटर प्रभाव सोनीज्यू आउनु भएको छ भने उहाँलाई पनि म मञ्चमा अतिथिका निम्ति जोड्न चाहन्छु। नम्बर 1 सुनको विक्रेता, अत्यन्तै राम्रो सुनहरू तपाईँहरूले बनाउन चाहनुहुन्छ भने सम्झनुहोला पनि भन्न चाहन्छु। यसै गरी न्यू दुली सुनचाँदी पसलका प्रोप्राइटर तस्बिर सुनारज्यू यदि आउनु भएको छ भने।
यो भाग्यमा यो मुटुमा एउटा फोटो खिच्नु पर्यो, सबैले हात माथि गर्नु पर्यो।
अरे अलिक अलिक राम्रो आएन अरे। एकपल्ट सबैजनाको हात माथि हुनु पर्यो है त। ल अर्को गीत ल। जुनीभरिलाई रुवाई अझै पनि यो मनमा। यता र यतामा यताकै हल्ला धेरै आएको छ है, साँच्ची भनेको। यतापट्टि केटी धेरै हुनुहुन्छ, तपाईँहरूको झन् यत्रो पावर हुनुपर्ने। अनि अहिले फेरि अनि के अरे, जहाँ कदर हुन्न त्यहाँ रहन्न। यता पनि छोरीहरू त हुनुहुन्छ, यता अझै धेरै हुनुहुन्छ है। यता पनि ठुलो आउनु पर्यो है त। जहाँ कदर हुन्न त्यहाँ रहन्न, छुट्टै फेरिमा। ल धोकेबाज गाइहाल्यो, त्यस पछाडि बिस्तारै सबै गीतको पालो आउँछ। जोरदार आवाजमा मसँगै गाउनु पर्यो है त धोकेबाज। जुनीभरिलाई रुवाई अझै पनि यो मनमा। राम्रो छ है, राम्रो छ। केटाहरूको जोस ठिक छ है यतापट्टि, ल है त। केटीहरूको पनि अझै एनर्जी बढाउनु पर्यो ल है त। अब नाच्न सुरु गरौँ है बिस्तारै बिस्तारै। के माया लाग्छ र कालो कपाल घुङ्ग्रियो। ल के माया लाग्छ र म सबैजना नाच्नुपर्छ है। अब पछाडि त्यत्रो धेरै ठाउँ छ, तपाईँहरू अगाडि अगाडि आउनुहुन्छ, नाच्ने ठाउँ पनि पुग्दैन, गर्मी पनि हुन्छ, बार पनि भच्किन्छ, अलि थोरै पछाडि पछाडि जानु न। अनि एकदम दिल खोलेर नाच्न पाइयो नि त पछाडि गएपछि। के माया लाग्छ र ट्र्याक प्लिज सबैले जोरदार आवाजमा मसँग। कालो कपाल घुङ्ग्रियो मनमा माया उम्री। छिटो भन्नुभएको, तपाईँहरूको डान्सले गर्दा यो हावा पानी रोकिहाल्छ, चिन्ता नगर्नु है त। ल है। हल्का मेरो सुनो मनो हल्का, सुनो मनो हल्का मेरो मनो मनो हल्का मेरो सुनो मनो हल्का तिमी नाचो है, सुनो मनो नाचो है त। Thank you. दाइले पनि सुन्नै छोड्नुभयो। ए पानी फाल्ने को हो? साउन्ड सिस्टम बिग्रेर भने फेरि कहाँबाट गाउने? पानी नफाल्नु है यतातिर, बुझ्नुभयो? जोसमा आयो भन्दैमा होस गुमाउनु हुँदैन। हावाले डिस्टर्ब गरेर मलाई नै उडाउन आँटिसक्यो, के गर्ने अब? सबैले मसँगै। अब जाने रुमाल पर पर पैसा मेरा हात माथि गर्दै। तिमीले धोका दियौ भने म यतातिर आउँदा जहिले म आउँदा पानी पर्छ कि हावा चल्छ, के हुन्छ के हुन्छ, अचम्म लाग्छ। तपाईँहरूको एनर्जी धेरै भएको हो कि म ढिलो आएर हो? अनि कहाँ टाढाबाट आएको नि त हो कि तपाईँहरू ढिलो आएर हो कि बा? होइन, दिउँसै आउनुभएको? ल त्यसो भए अब यो हावाले गीत धेरै गाउन दिँदैन, छुट्टै गाइहालौँ है। यस्तो माया बजारमा के छ म, प्रेमको पार्टी अझै नै दिन्छु म, छुट्टै फेरिमा। मलाई बाबु मसँग नकुदा, चोटको बदला चोटै हो बुझेन, छुट्टै फेरिमा, छुट्टै फेरिमा, मेरो छुट्टै फेरिमा, धेरै कारण बन्धनमा थिएन। नाच्यो, नाच्यो, सबैजना। जहाँ कदर हुन्न त्यहाँ रहन यो छोरीले अन्याय सहन्न। छोरीहरूको जोरदार आवाज चाहिन्छ त।
अलराइट गाइज, अहिले चाहिँ मेला भइसक्यो। अब चाहिँ हामी रुम जाँदैछौँ, खाना पकाउने खाने। सो आज चाहिँ खासै मान्छे आउनु भएन, त्यसैले मजा आएन, त्यही नै हो। अब चाहिँ हामी जाँदैछौँ। नाइट भ्यू यहाँको हेर्न सक्नुहुन्छ, खासै नदेखेला।
त्यही नै हो। अब चाहिँ हामी यता अगाडि बजारतिर जाँदैछौँ केही नास्ताहरू लिनलाई। अनि यता हाम्रो मामा र अङ्कल हुनुहुन्छ, अगाडि भाइ छन्। त्यही नै हो, रमाइलो भइरहेछ। यो ठाउँको नाम के अरे? सिमलीको बेलटापु। सिमलीको बेलटापु छौँ हामी चाहिँ। ट्याक्क माथि पिपलको बोर्ड छ, बर पिपलको। यहीँ छेउमा ग्राउन्डमा मेला लागेको छ। 3-4 करोडको बजेटमा बनाएको ग्राउन्ड रहेछ।
यति पर्दैन, म सामान लिएर आउँछु है, कभर गर्नु।
सो गएँ। Alright guys, next day same vlog. आज चाहिँ म बिहान बिहान बारीमा आएको छु, किन भन्दाखेरि मलाई नस्पति खान मन लागेको छ। यहाँ नस्पतिहरू फलेको छ। यता हाम्रो अङ्कल फोटो खिच्दै हुनुहुन्छ। सो मकै पोल्नुपर्छ, नस्पति खानुपर्छ, व्यापार भन्ने यस्तै हो। अनि बन्द छ अहिले त नेपालभरि, थाहा नै होला हजुरलाई, यातायातले बन्द गरेको छ। सो त्यही नै हो, अब गाउँमा इन्जोय गर्नुपर्छ। यता बाख्राहरू छ, मकै बारी छ, चट्ट नस्पति फलेको छ। यत्तिको मजा त आउँदैन नि त। यस्तै गरी एक महिना बस बन्द गर्थ्यो भने त यही गाउँमा मस्त बस्नुपर्छ नस्पति खाएर। भर्खर सानो सानो रहेछ, धेरै ठुलो रहेनछ, अलि ढिला आउनु पर्दो रहेछ। हामी सानो नै छ, तैपनि हामी त खाइहाल्ने हो। मकै बारी छ, यहाँ मकैहरू हेर्न सक्नुहुन्छ। यता हाम्रो अङ्कल क्यामराम्यान भिडियो बनाइरहनु भएको छ। हामी त कस्तो टुरिस्ट जस्तो देखियो है अङ्कल, त्यो गाउँ घुम्न आएर हुन्छ नि टुरिस्ट त्यस्तै। अब अङ्कल त काठमाडौँको हुनुहुन्छ, टुरिस्ट नै भइहाल्नुभयो। अब हामी पो यता पाहाडको। त्यहाँनिर खुट्टामा सिस्नो रहेछ, सिस्नो चिलिहाल्यो नि। सो अब चाहिँ हामी नस्पति टिप्छौँ, नस्पति खान्छौँ। अब हजुरहरू हेरेर इन्जोय गर्नुहोस्। यो बहुत चिलाउँदो रहेछ अहिले टोकेको त। यो नस्पतिको रुख चाहिँ हाम्रो घरबेटी आन्टीको रहेछ। अब रुख चढौँ कि नचढौँ भइरहेछ, गाह्रो त गाह्रो छ, चढ्नु पो सकिन्छ कि नै। तर यस्तो मकै बारीको बिचमा होइन, बिहान बिहान अझ यहाँ त पहिले के गर्थ्यो भने चाहिँ अलिक घरदेखि टाढा मकै बारी भएको भए अब यस्तो बिचमा चाहिँ यो हटाएर यसमा पुरै त्यो गोठ जस्तो बनाएर बस्थ्यो के। त्यो फिल चाहिँ मैले सानोमा लगेको छु, जब हामी यहीँ रुकुम हुन्थ्यौँ त्यतिखेर। यो चाहिँ धेरै नै पश्चिम हो, हामी पनि पश्चिममै पर्छौँ, तर यो चाहिँ लास्ट इन्डिङ नै हो। त्यसपछि जाजरकोट स्टार्ट भइहाल्छ। सो त्यही नै हो, म त चढ्ने ट्राई गर्छु। नस्पति फेरि छेउछेउमा फल्यो के, लास्ट छेउछेउमा। सो थोड़ा ऊपर जाता हूँ, फिर उसके बाद आपको मिलता हूँ। अहिले चाहिँ म माथि आइसकेँ, चप्पल पुरै फोहोर भयो, यति व्हाइट थियो नि, लास्ट फोहोर भएको छ। माथि आइसकेँ म चाहिँ। यहाँनिर गाह्रो रहेछ, अरू ठाउँ खासै गाह्रो रहन्छ। यहाँ चाहिँ नस्पति हेर्न सक्नुहुन्छ। वाह, हल्का ठुलो हुनुपर्ने अनि टेस्ट अलि मजाको आउँथ्यो, बट यसमा पनि टेस्ट छ, हिजो मैले खाएको। सो और ऊपर जाए इस बार नहीं, दूसरी बार जाएंगे अगर मौका मिले तो। अब यहाँ ठुल्ठुलो कुन छ म हेर्छु अनि त्यही खानुपर्छ। वाह, ऐसे रुक के बैठ के खाने का मजा ही कुछ और है, और नसीब पे लेके आना चाहिए। आरू बखडा पनि छ यहाँ, त्यो चाहिँ म अहिले पछि देखाउँछु। बिहान बिहान यस्तो चिसो हावा लाग्छ यार, यस्तो गर्मी महिनामा पनि। सो त्यही नै हो। अब हेरौँ कहाँ कहाँ छ ठुलो वाला नस्पति। उता माथि माथि रहेछ यार, एक कदम ऊपर जाना पड़ेगा मुझे। मैं जाऊंगा जहाँ तक हो सके उतना ऊपर जाऊंगा, लेकिन इसमें ये पूरा सूखा हुआ है ना, ये कभी भी टूट सकता है, तो इसको ध्यान में रख के जाना चाहिए। और तो क्या बताऊं। और हम उधर बैठते हैं, ये सामने वाला घर है ना, इस पे थोड़ा सा क्रैक आया हुआ है, तो यहाँ पे बैठते हैं। यहाँ अङ्कलहरू चाहिँ यहाँ बस्नुहुन्छ अनि आन्टी चाहिँ यता बस्नुहुन्छ, किन भन्दाखेरि चाहिँ यहाँ वाइफाई छैन। यहाँ हाम्रो आन्टी बस्नुहुन्छ, उता वाइफाई छ, त्यसैले वो मैंने सेलेक्ट किया है। वरना हम इधर बैठने वाले थे, क्योंकि ये अभी अभी बना हुआ घर था। पर हमको भूकंप से डर नहीं लगता, हमको बस वाईफाई चाहिए, उतना हो तो फिर हमको चलेगा। और इधर देखो इतना ज़्यादा फल लगा है इस पे, क्या ही बताऊँ मैं ज़्यादा ही हिंदी बोलने लग गया हूँ, तो अब नेपाली में बोलूँगा। और इसको जल्दी जल्दी 2-3 टिप के चलते हैं। मैले त क्यामेरा पक्र्नै भुलिहालेँ यार, पहिला यस्तो राम्रो सेपमा पक्र्थेँ, आजभोलि नजिक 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 ल्याइरहेको छु। त्यही नै हो गाइज, सब टिपम त्यसपछि जाम। कितना ज़्यादा रस होता अगर ये बड़ा होता तो, अभी छोटा है फिर ज़्यादा नहीं होगा, तो इसको मैं जल्दी जल्दी पकड़ता हूँ फिर चलते।